गोरखाको प्रसिद्ध धार्मिक स्थल गोरखनाथ मन्दिरबाट भारतको उत्तर प्रदेश स्थित गोरखपुरमा रहेको गोरखनाथ मन्दिरसम्म खिचडी यात्रा सुरु भएको छ। गोरखनाथ तथा कालिका मन्दिरको प्रचार प्रसार गर्दै जिल्लामा धार्मिक पर्यटक भित्र्याउने उद्देश्यसहित आज बिहान बाजागाजासहित गोरखपुरका लागि खिचडी यात्रा निस्किएको गौमाता सेवा महासंघ गोरखाका अध्यक्ष होमसिंह बस्यान्तले जानकारी दिनुभयो। उहाँका अनुसार गोरखा जिल्लामा धार्मिक तथा आन्तरिक पर्यटक वृद्धि गर्ने उद्देश्यले गएको 3 वर्षदेखि गोरखाबाट गोरखपुरसम्म खिचडी यात्रा गरिँदै आएको छ। गोरखाबाट निस्किएको खिचडी यात्रा आज भैरवा पुग्ने र यही माघ 1 गते गोरखपुर पुग्ने कार्यक्रम रहेको अध्यक्ष बस्न्यातले बताउनुभयो। माघी पर्वको अवसरमा प्राचीन कालदेखि नै गोरखाको गोरखनाथ मन्दिरबाट गोरखपुर स्थित उत्तर प्रदेशको गोरखनाथ मन्दिरमा खिचडी पठाउने चलन रहेको थियो। उहाँले भन्नुभयो, तर 20 वर्षभन्दा बढी समयदेखि रोकिएको उक्त परम्परालाई पुनः निरन्तरता दिन थालिएको हो। पुनः सुरु गरिएको खिचडी यात्राले हराउँदै गएको परम्परालाई जर्गेना गर्न मद्दत पुगेको अध्यक्ष बस्न्यातको भनाइ छ। परम्परा अनुसार गोरखाबाट लगिएको खिचडी गोरखपुर स्थित उत्तर प्रदेशको गोरखनाथ मन्दिरमा लगेर चढाइने गरिन्छ। खिचडी चामल, मासको दाल, घिउ, नुन, बेसार लगायतका खाद्य वस्तु मिसाएर बनाइन्छ। गोरखनाथ मन्दिरबाट प्रसादको रूपमा लिएर गएको खिचडी उत्तर प्रदेशको गोरखनाथ मन्दिरमा माघी पर्वका दिन ब्रह्म मुहूर्तको समयमा चढाएपछि मात्र त्यहाँ खिचडी भोग गर्ने परम्परा रहेको उहाँले बताउनुभयो। खिचडी यात्रामा करिब 50 जनाको टोली गोरखपुरतर्फ प्रस्थान गरेको हो। यात्राले दुई देशबीचको परम्परागत धार्मिक तथा सांस्कृतिक सम्बन्ध जोगाउन थप सहयोग पुग्ने गोरखा नगरपालिकाका नगर प्रमुख कृष्णबहादुर राणा मगरले बताउनुभयो। खिचडी पुर्याउने परम्पराको पुनः थालनीसँगै उत्तर प्रदेश र गोरखा बीचको धार्मिक सम्बन्ध थप बलियो हुँदै जाने र यसले गोरखा जिल्लामा लाखौं धार्मिक पर्यटक समेत भित्र्याउन सकिने उहाँले विश्वास व्यक्त गर्नुभयो।